हेर्न त कस्तो दामी हान्दै मैले म त हरेक। हेलो एभ्रिवान अनि welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। तर हेर्नु न यार, हाम्रो त्यो दिन बिग्रेर यस्तो खतम भइदिरहेको छ नि, तपाईँहरूकोतिर पनि यस्तै भएर होला नि त। अनि घाँसहरू काटेँ, अनि घाँस काटिसकेर चाहिँ अब दाउरा काट्न जानु पऱ्यो भनेर लागेको म। डोको त छैन, तर दाउरा काटेर राख्नु पऱ्यो। अनि भोलि बिहानतिर हुन्छ नि डोको लिएर आएर चाहिँ अनि मासतिर बोकेर जानु पऱ्यो भनेर चाहिँ अब म दाउरा काट्न हिँडेको। यता हेर न, अस्ति नै मैले यार बाटो दामी बनाइदिएछु यहाँ। यस्तो यो ऐँसेलो छ नि, यस्तै ऐँसेलै ऐँसेलो थियो कि यतातिर बाटैभरि यता त्यता। अनि त्यही भएर यो अस्ति नै यति क्लियर गर्दैछ बाटो मैले। अनि त्यो बाटो हुँदै हुँदै लागेको। भाइले चाहिँ उता बाख्रा चराउँछ, मम्मी तलतिर घाँस काट्दै हुनुहुन्छ। यहाँ नस्पति खाँदै खाँदै लागेको म त। हेर्नु यस्तो हुन्छ कि यो चाहिँ कस्तो दामी हुन्छ यो खाँदाखेरि। यो चाहिँ मैले यो बोक्रा चाहिँ फेरि देखाउनु राखेको, यो नस्पति होइन रहेछ भन्नु होला भनेर। त्यही भएर चाहिँ आधी चाहिँ मैले अघि नै खाइ पनि सकेँ, आधी चाहिँ यहीँ छ। कस्तो दामी छ कि, तर गुलियो यस्तो मिठो छैन। हेर्नु घारी चाहिँ फेरि डेन्जर खालको क्या। ओए कस्तो फिनिने घुमाइदियो यार यहाँनिर। हेर्नु यार, सल्लाह त चिप्ल्याएको थियो। अनि यो दाउरा काट्नु पऱ्यो भने यार फेरि पानी पर्छ जस्तो हल्का छिट्याइ पनि सक्यो। पानी त अब भन्नै पर्दैन कि दिन प्रतिदिन झन् पर्दै पो गएको छ। र बर्खा लागे जस्तो क्या। अब झन् झन् दिन प्रतिदिन झन् उग्रिँदै उग्रिँदै खुल्ला आकाश हुँदै जानुपर्ने। कस्तो बिजोग भयो यार हाम्रो गाउँतिर त। आम्मामा, यतातिर फेरि त्यस्तै डेन्जर घारी छ क्या फेरि सर्पहरू नै आउँछ। अब यस्तो छ हेर्नु, दाउरा त काटिरहेको थिएँ, अनि काटेर दाउरा अलिकति उतानिर हो, त्यति दाउरा पनि काटेँ, तर पानी पऱ्यो क्या डेन्जर। अहिले हेर्नु त सरर त्यो डेन्जर खालको पानी पऱ्यो। अनि म त रुखको जरामा मजासँगले बसिरहेको छु। तर यहाँ पनि अहिले एकछिनमा चाहिँ पानी चुहुन थाल्छ होला नि त। त्यही भएर अब म कहाँ जाने कहाँ जाने भइरहेको छु। अब उता गोठतिर जाने हो कि यता घरतिर जाने हो भइरहेको छ। यता खतरा देखिरहेको छ यार, तर पानी त उता चाहिँ पुगेको छैन, भर्खर आयो कि यतातिर सरर यतातिर चाहिँ भयो। So good morning guys. So हिजो भिडियो बनाउनु पाइएन यार, अनि आज त बिहानै जुरुक्क उठेर यताउति हिँडेँ। अनि हेर्नु हाम्रोतिर कोदो, अनि हेर्नु यहाँ हँसिया, यता डोकोहरू सब चिज छ। अब दाउरा काट्न जान लाग्यो, अब जान्छु। अनि मजाले दाउरा परतिर मैले टुनेर राखेको छु कि ठुटाहरू, अनि त्यसलाई चाहिँ स्वाट्ट लाएर टुक्राएर बोकेर आउनु पऱ्यो भनेर म त लागेकै। अहिले चाहिँ घरमै हो म, यहाँ माथि हाम्रो घर चाहिँ। म त यतैतिर लागेको नि। घामै लागेको छैन आज, हल्का लाग्छ कि जस्तो भइरहेको छ, तर खोइ लागेको छैन। तर अलिक केही टाइममा केही दिनपछि चाहिँ उग्रिन्छ होला जस्तो भइदिरहेको छ। उग्रियो भने चाहिँ बवाल पारामा पौडी खेल्न जानुपर्ने भनेको, खै कहिले घामै लागेन यार, के भयो के भयो। नुहाएको नि 2 हप्ता जति, ननुहाएको नि 2 हप्ता जति हुन लागिसक्यो। त्यही नि अब चाँडै नै घाम लाग्छ होला। अनि गएर सर्लक्क दिन नुहाइन्छ। अहिले चाहिँ म चाहिँ लागेको अब घर दाउरा चिर्छु बुङ भङ्ती। गुराँसको दाउरा क्या फेरि हाम्रोतिर त्यो अरू दाउराहरू त हुन्छ काफलहरू चिलाउनेहरू, तर त्यस्तोहरू चाहिँ एकदम साह्रो हुन्छ कि। त्यही भएर मैले अस्ति नै पनि ढालेर राखेको थिएँ त्यो तलतिर गुराँस, अनि त्यही चिर्न जान लागेको त एक्लै लठाङ लान्ठाङ हिँडेको। यहाँ पछाडि बन्चरो पनि लगाइदिएछ यहाँ डोकोमा, देख्नु भएको छैन होला, त्यो देखाउनु जरुरी पनि छैन। अनि यतातिर हेर्न कस्तो दामी देखेको यार बर्खा टाइममा, हरिहरि है। गाउँ भनेको गाउँ हो नि, आनन्द छ। अनि मस्त पारामा म जाने चाहिँ यताबाट यता अनि यता आउँदो हो, यस्तो फुलै फुल भएको ठाउँमा हिँड्दैछु यार। कस्तो दामी छ कि फुलहरू चाहिँ हेर्न है, ढकमक आम्मा हो नि, आहा ओभर दामी खालको भाइब आउने खालको यो फुल चाहिँ फुलिरहेको छ कि।
हेर्नु न यार यो फुल किन के साह्रो हो यस्तो दामी किन फुलेको त यो। हेर्नु त यहाँ आम्बो, यता नि छ, यता नि छ, यता नि छ, त्यहाँ माथि माथि नि छ, उता उतै नि छ, उयो तल तलसम्म। हेर्नु न जताततै छ कि यो फुल त, फुलै फुल छ। घरतिर त हो नि त यो फुलबारी जस्तै हो क्या फेरि आउँछ तल। आज चाहिँ खोला सुसाएर आएको छ, नत्र सुसाउँथेन नि त। खोला सानो हुन्थ्यो कि पहिला चाहिँ। अनि आज चाहिँ हिजो पानी पऱ्यो नि त डेन्जर खालको हिजो बेलुका, अनि त्यही भएर चाहिँ खोला बढेछ अनि सुसाइदिरहेछ। मेरो आँखा यस्तो बनाइदिएको नि यार, यहाँ हेर्नु चिम्ले यस्तो भयो क्या, एक सर्ट लागेको थियो यहाँ आँखामा, आँखा त अब त के हो के हो फुलो जस्तो भइदिरहेको छ। अनि यहाँ एक अगाडि एक भाइ, पछाडि एक भाइ, हामी तिन भाइ भएर चाहिँ अब नस्पति टिप्नु जान लागेको। फेरि पनि अस्ति पनि टिपियो, योभन्दा पहिलो भ्लग हो यार त्यो त मेरो। सो अनि आज पनि नस्पति टिप्नु हिँडेको। यो भ्लग त मैले बनाएको 3 दिन जति भइसक्यो, अब कहिले अपलोड हुन्छ थाहा छैन मलाई नै। जहिले अपलोड हुन्छ हुन्छ, यो भरेतिर हुन्छ कि भोलि बिहानतिर हुन्छ, चाँडै हुन्छ यो चाहिँ। यही हो रुखतिर
तलतिरबाट कि माथिबाट?
तलतिरबाट हिँड्नु, तलतिरबाट।
तलतिरबाट त मरेको।
झिक्रा लाग्यो मेरो आँखामा चाहिँ, कस्तो डेन्जर दुखिरहेको छ यार। यस्तो आँखा अलिक हेर्नु भएको छैन, यस्तो यस्तो भइदिरहेको छ, हेऱ्यो यस्तो भइहाल्छ नि, फेरि हेऱ्यो फेरि यस्तो भइहाल्छ।
अस्ति नै त्यो छोरे आउँदैन थियो नि, त्यो भित्र आउँछ यस्तो।
यत्रोको लु भाइ, दुई भाइ तल, एक भाइ माथि। घोच्नु त घोचेको यार, तर कस्तो छ क्या यहाँ हेर न, यो किराले खाएर यो कामै नलाग्नु भएछ।
एकचोटि म
अब यस्तोहरू नि यो आधी भयो नि, यो लानु पऱ्यो क्या, मान्छेले खाएर सिधाइदियो नि त भनेर। हेर है, हेर न पुल टाइपको के चाहिँ, फेरि पुल के के भन्थ्यो यार ए गेमलाई। ल हेर त कस्तो दामी हान्थेँ मैले, म त हरेक कुराहरूमा एक्सपर्ट छु नि छन त, प्रमोसन नभएर मात्र क्या मेरो।
यहाँ त्यो राख्नु अहिले।
यो त पाकेको छैन होला यार।
मेरो टाउकोमा हान्नु है एकछिन है।
ऊ आयो
ल हात
तल बारे पुग्छ, त्यही भएर दुई भाइ तल। अरिङ्गल रहेछ उतातिर त, मेरो टाउको हाल्न जस्तो गरिरहेको थियो। ऊ यहाँ दामी छ त यार एउटा त, कहाँबाट भाडा छिराउँछ, यताबाट हो क्या?
घोचिहाल्नु न।
अम्मो यहाँ पर त अरिङ्गल पनि रहेछ यार, दामी रहेछ नि चिज त।
हाम्रो ड्याङमा
ओइ यो पुलले त अगाडि यो चाहिँ के हो यार, सोत्तरहरू सही छ त है,
त्यो गुठो क्या, गुठो कस्तो गुठो।
के को हौ यो त झुप्पो छ यार, झुप्पै रहेछ नि यहाँ त। छ्या झर्दै झऱ्यो नि यार, त्यहाँनिर हेर्नु देख्नु भएको छैन, यतिकै एडजस्ट गर्दै गर्नु। ऊ झऱ्यो। अर्को आयो केटाको दामी छ यार यो त, यो त पर्फेक्ट हो। सेट यार, ड्यामेज लगाइसक्यो मासलाई, के गरेर झार्ने के यो भनेर कसरी भन्नु, अघि नै एक्सपर्ट छु भनेर यत्रो प्रमोसन गरिसक्यो, आफूले आफ्नै तारिफ गरिसक्यो। ल अरिङ्गल चाहिँ यो खुब घुमिरहेको छ अहिले, यसको मैले टाउको टाउको चपाइदिन्छु क्या सबको, च्यापो समाउँदै चपाउँदै। आयो आयो लामो यो घोचेकै भर भइहाल्यो नि यार, यत्रो दियो। त्यो चाहिँ हो नि यार। ल मैले झारेको चाहिँ यही छ कि आए हातै गलिसक्यो साले, घोच्दा घोच्दा झर्दै झरेन
खबर हान्नु, खबर खबर हान्नु भन्थ्यो।
भयो। अब चाहिँ म झर्छु अनि तलै गएर हेरौँ है त कति जम्मा भएछ, कति कलेक्सन भएछ भनेर चाहिँ। ओए यहाँ त केटा मैले खतरा आयो है भने चाहिँ होइन त यो।
उतातिर
आम्मामा पाकेर क्या दामी भएछ यार।
यति कलेक्सन
साल नस्पतिले छोडेर तलै फोकस गर्छ त केटा, के हो यार यता मेरो क्यामेरा त। अब हेर्नु यस्तो यो खडे खडे खालको रहेछ आधी आधी, अनि यो पनि फेरि यो चराले खाएर सिधाइदिन्छ, चरा अनि अरिङ्गलहरूले।
यो ए त केही छैन।
अनि त्यही भएर चाहिँ हामीले पनि लगेर खाइदिनु खोजेको अलिअलि हो नि। यो यस्तै बनाइरहेछ यस्तै नि। अब यसलाई यहाँ बोरा ल्याएछ, बोरामा हालेर लिएर गइन्छ।
कलेक्सन चाहिँ खतरा
अनि यस्तो दामी छ बाहिरतिर। अब लाग्यो यार घरतिर।
उठाएर हिँडिसक्यो यहाँ घरतिर लागिसके।
बोरामा यहाँ छ नस्पति। अब लागेको इस्कुसको झ्याल कस्तो दामी भयो हरियो।
त्यस्तो दाम के छ
इस्कुस त फलेको छैन अहिले त, अब भोलि पर्सि छिपिएपछि चाहिँ फेरि उसिनेर खानु दामी हुन्छ। अहिले त्यति नै हो। यस्तो छ फेरि यो रुख पनि दामी भएछ त केटा, हेर त क्यामेरा दामी देखिरहेको छ यार।
आमामा
स्ल्यात
बवाल भएछ एकदमै फेरि।
सो त्यही नै हो, यसलाई लगेर तासेर अलिअलि खानु छ, अनि त्यसपछि चाहिँ चल्दिन्छु घरतिर। यस्तो छ यहाँ ढोटको थुप्रो, यहाँनिर चाहिँ फापरी खोइ के छ रहेछ। नस्पति घरमा ल्याएर राखिदियो, अनि त म त लागेँ घरतिर, ए घरतिर होइन यार, घाँस काट्नलाई। आज चाहिँ कच्चा ल्याएर हिँडेको, गोरुको लागि घाँस चाहिँ, बाख्रो लागि चाहिँ अघि नै हामीले ल्याइसक्यो। मम्मी म भाइ भएर माथिबाट काटेर ल्याएर त्यहाँनिर राखिदिइ पनि सकेँ। अहिले चाहिँ यति आएन उता, म त कस्तो उल्टो उल्टो बोल्ने भइदिरहेको छु यार, यहाँभन्दा त्यहाँ, त्यहाँभन्दा यहाँ, घरतिर घाँस काट्ने हिँड्ने, घरतिर के भएको यस्तो। अब गएर सऱ्याक सऱ्याक लाएर चाहिँ नि खरी घाँसहरू काटेर अनि घरतिर गएर भिडियो एडिटिङ हानेर चाहिँ अपलोडिङ हान्नु छ। सो त्यही नै हो। अनि घाँस पुर्याइदिएर चाहिँ म यता त्यो के भन्छ यस्तो भाटाहरू चाहिएको थियो कि मलाई, अनि त्यो भाटा काट्न आएको थिएँ जङ्गलतिर। अनि म यहाँनिर आइपुगेँ ठ्याक्क त्यो यहाँदेखि चाहिँ यस्तो जङ्गलको यतातिर भ्यू देखिन्छ होइन, अनि यस्तरी हेर्नु त यतातिर देखिन्छ, तर यहाँबाट छुट्टै त्यो मजा आउँछ क्या फेरि हेर्दाखेरि नि, आनन्द फिल हुन्छ। चराचुरुङ्गी आवाज सुन्नु न, सुइक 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 गरेर आएको छ। ऊ त्यहाँ पर बाँदर उफ्रिरहेको छ, यता गहिरोतिर चाहिँ हेर्नु न लहरै लहर छ, आनन्द पुरै आनन्द छ कि यहाँ चाहिँ। यहाँ माथि स्कुल भइहाल्यो, यतातिर गाउँ छ तल हेर्नु त। त्यही नै हो। सो ओभरै मजा आइरहेछ। अनि म चाहिँ यहाँ आइरहेको बसिरहेको छु, अब हँसिया बोकेर जान्छु अनि गएर चाहिँ त्यो बाटासाटा दुई चारवटा काटेर अनि म जान्छु घरतिर। सो आजको भिडियो यति नै हुन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला। अनि जतिजना पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ तपाईँहरूमध्ये सबैजनालाई सब्सक्राइब गरिदिनु होला भन्दै सो आजलाई म बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।